त्यो केही प्रतिशोध हुने।
छ उहाँहरूले।
हिजो रवि लामिछानेले रातारात उठाउँदा फोन पनि अन्तिम इच्छा चाहिँ सोद्धा चाहिँ प्रतिशोध भएन। अनि आज चाहिँ के को केपी ओलीलाई छानबिनको दायरामा ल्याउँदा, रमेश लेखकलाई छानबिनको दायरामा ल्याउँदा, भ्रष्ट र दलाल मान्छे बेच्ने, तस्कर गर्ने, डिम्ब तस्कर गर्ने लगायतका विभिन्न यो देशका भौतिक संरचना, सार्वजनिक जग्गाहरू हडप्नेहरूलाई कानुनी दायरामा ल्याउँदाखेरि चाहिँ के को चाहिँ तपाईँको त्यो केही पनि होइन। पनि अब किन बेइज्जत गरे एमालेको, किन बेइज्जत गरे यार? 100 जना पनि मान्छे छैन, त्योभन्दा धेरै त हामीले एकचोटि चिया खान आऊ है साथी हो भन्दाखेरि आउँछ यार। बेइज्जतको पनि एउटा त्यो 2/3 बहुमत ल्याएको कुनै जमाना यो देशको एउटा चाहिँ राष्ट्रिय लेभलको एउटा चाहिँ त्यो तहमा चाहिँ एउटा इमेज भएको पार्टी 100 जना व्यक्तिले 2 दिनदेखि निरन्तर कुटाइ खाइरहेछ त्यो सुम्ला उठ्ने गरेर होइन।
तपाईँले हेर्नु भएको हो?
त्यो किन फेरि किन मार्न लायो अर्का छोरालाई होइन? त्यो एमालेको त्यो गलत ऊ हो। त्यसकोमा निष्पक्ष रूपमा केपी ओली होस् कि यो देशको प्रधानमन्त्री होस् कि न्यायालयका न्यायाधीश होस् कि यो विषयमा निष्पक्ष छानबिन बालेन शाह नेतृत्वको सरकारले गर्छ भन्ने कुरा हामी विश्वस्त छौँ। अहिले नै बालेन के अरे केपी ओलीलाई सक्यो, केपी ओली थुन्न बित्तिकै सक्यो, यो देशको चाहिँ अस्तित्वै समाप्त भइसक्यो भनेर चाहिँ रिहा गर्नु पर्यो भनेर त्यो रोइ कराई गर्न जरुरी छैन। त्यो यो देशमा न्यायालय छन्, यो देशमा अदालत छन्, कानुन छ, विधिको शासन छ। भोलि केपी ओली निर्दोष थिए भने त अदालतले छोडिहाल्छ नि। त्यो एकदम राम्रो काम भइरहेछ, यसमा हाम्रो साथ सपोर्ट निरन्तर हुन्छ होइन। अर्को कुरा के हो भने हामीले अब सरकारले गरिरहेको कदमलाई साथ दिँदै हामीले पनि एउटा चाहिँ भावी रणनीति बनाएर जानुपर्छ। हाम्रो पनि त भविष्य छ नि, हाम्रो पनि राजनीतिक करियर छ होइन। भ्रष्ट र दलाल मान्छे बेच्ने, तस्कर गर्ने, डिम्ब तस्कर गर्ने लगायतका विभिन्न यो देशका भौतिक संरचना, सार्वजनिक जग्गाहरू हडप्नेहरूलाई कानुनी दायरामा ल्याउँदाखेरि चाहिँ के को चाहिँ तपाईँको त्यो केही पनि होइन। भोलिका दिनमा यो देशको चाहिँ सीमा सुरक्षादेखि लगेर यो देशका विभिन्न चाहिँ यो देशको अस्तित्व रक्षा गर्नको निमित्त हामी निरन्तर लडिरहेछौँ। यो त हाम्रो स्ट्राटेजी हो। हामीले चाहिँ मिटिङ गर्न मिल्छ, हामीले सबै गर्न मिल्छ नि। योमा त शङ्का उत्पन्न हुनुपर्ने, केही गर्नुपर्ने त र तयारी त हुन्छ नि। हाम्रो सङ्गठनात्मक तयारी हुन्छ, हाम्रो भावी रणनीतिहरू हुन्छ। हामी भोलिका दिनमा चाहिँ अब यो देशलाई अझै कसरी चाहिँ एउटा एकजुट बनाएर लैजाने, यो देशका चाहिँ यो देशमा युवालाई कसरी चाहिँ रोजगारीको व्यवस्था गर्ने, यो देशका चाहिँ बेचेका नदी नालाहरूलाई चाहिँ कसरी चाहिँ फेरि पनि फिर्ता ल्याएर आउने, लिपुलेक लिम्पियाधुरा कालापानी सहितका चाहिँ क्षेत्रहरूलाई कसरी चाहिँ एउटा नेपालको चाहिँ भूभागलाई चाहिँ समेट्ने भन्ने विषयमा हाम्रो त त्यो आन्तरिक रणनीति त हुन्छ नि। त्यो त उहाँले गर्नुहुन्छ होला, समय आउँदैछ नि, कति दिन भयो र एक हप्ता पनि भएको छैन होइन। लिपुलेक लिम्पियाधुरामा त शङ्कै छैन नि, त्यो त नेपालको नक्सा हो, नेपालको भूभाग हो होइन।
बालेन शाहले ल्याउनुपर्छ भन्ने भएको तपाईँको?
सुगौली सन्धिले त्यो बकाइदाका साथ बालेन शाहले त्यो त गर्नुहुन्छ, हामीलाई विश्वास छ होइन। त्यो उहाँले त हिजोका दिनमा पनि होइन, त्यो त उहाँले गर्नुहुन्छ होला नि त, त्यो त हल्ला गरेर गर्ने चिज होइन नि।
अहिले विपक्षी नेताहरूले हुङ्कार लगाइराख्नु भएको छ नि, खै ल्याएर देखाओस् न भन्ने खालको।
उहाँको आन्तरिक रूपमा कुरा भइरहेको होला, आन्तरिक रूपमा सहकार्य भइरहेको होला होइन। तर बालेन शाहलाई र सबैलाई थाहा छ कि बकाइदा रूपमा त्यो नेपालको भूभाग हो, नेपालको हुनेछ भन्ने कुरामा यो शङ्का छैन। अब त्यहाँ चाहिँ अहिले चाहिँ भारतीय सेनाले कब्जा गरेको अवस्था छ होइन। अब त्योमा चाहिँ एउटा दुई देशको एउटा मित्रतापूर्ण सम्बन्ध छ, त्यसलाई चाहिँ एउटा चाहिँ बिगारेर लैजानुभन्दा सम्झौता अनुसार चाहिँ त्यसलाई चाहिँ टुङ्ग्याउन सकिन्छ, त्यो पहल कदमी हुन्छ।
तपाईँहरूले जसरी आवाज उठाउनु भएको छ नि, भाद्र 23 र 24 गतेको घटनामा जो दोषी छ तिनीहरूलाई कारवाही हुनुपर्छ भने तपाईँले 23को मात्र घटनालाई अगाडि पठाउनु भयो क्या, 24 गतेको त तपाईँहरूले लुकाउनु भइरहेको छ।
त्यो त कारबाही भइरहेछ नि, 23को मात्र भनेको छैन हामीले। अहिले 23को कसले लुकायो? अहिले 23को कार्यान्वयन भइरहेछ होइन, 24को पनि आउँछ नि।
खै त प्रतिवेदन, त्यत्रो प्रतिवेदन बनाइयो, छानबिन समिति गठन गरियो, खै त प्रतिवेदनमा छँदै छैन त्यो।
24को त 24को आउँछ, बनाउँछ, 24को प्रतिवेदन बनाइएको छैन। 24को प्रतिवेदनको 24को पनि प्रतिवेदन बनाउनुपर्छ भनेर हामीले सशक्त रूपमा 6 महिनादेखि माग गरेका हो होइन। यो देशका न्यायालय सिंहदरबार जलाउनेहरूलाई पनि कारबाही हुनुपर्छ भन्ने हाम्रो माग हो। यो सरकारले हामीले झकझगाइरहेछौँ, यो सरकारले त्यो काम पनि गर्छ।
भनेपछि 24 गतेको पनि
24को काम त त्यो त सुख पाइन्छ, सुख पाइन्छ, पाइँदैन नि त।
हिजो तपाईँहरू नै अहिलेको गृहमन्त्री सुदन गुरुङ बालेन शाहमाथि आक्रोश पोखिराख्नु भएको थियो कि देश जलाउने उनीहरू नै हुन् भन्ने तपाईँहरूले भन्नुभएको थियो।
होइन, त्यो त उतिखेर अब उहाँहरूले साथ दिनु, त्यो उहाँहरूले साथ दिनु भएको छैन। यो छानबिनको विषयमा, छानबिनको दायरामा आउने कुरा हो। प्रतिवेदन सार्वजनिक भएपछि हामीले यो विषयमा क्लियर धारणा बनाउँछौँ। अब त अहिले नयाँ सरकार बनाएको छ नि त, नयाँ सरकार बनेको एक हप्ता भएको छैन, त्यो सरकारको विरोध आलोचना गर्न जरुरी छैन।
भनेपछि
उहाँहरूले राम्रो काम गर्नुहुन्छ, उहाँले भनिराख्नु भएको छ त 23-24को घटना दुइटैलाई हामीले सशक्त रूपमा चाहिँ निष्पक्ष रूपमा छानबिन गर्छु भनेर उहाँले भन्नुभएको छ। 23को त कार्यान्वयन भइसक्यो होइन, अझै हुन बाँकी छ। 24को पनि उहाँले तयारी गर्दै हुनुहुन्छ। हामीले चाहिँ सूचना पाएअनुसार त्यसको विषयमा पनि व्यापक रूपमा चाहिँ तयारी भइरहेछ, यो काम पनि हुन्छ छिटै।
जसरी एमाले अब केपी शर्मा ओलीलाई बिना शर्त रिहाई नगर्यो भने सडकमा आगो बाल्छौँ भनिराख्नु भएको छ,
एमाले केही गर्दैन कि यार, त्यो के को रिहा शर्त भने कहाँ जेलमा छन् र के अरे केपी ओली रिहा गर्नलाई हस्पिटलको शय्याबाट डिस्चार्ज गर्नु पर्यो भन्नु पर्यो, जेलमा भए पो रिहा गर्ने हो। उहाँ त हस्पिटलको शय्याबाट डिस्चार्ज गरेर चाहिँ जेलमा हालिसकेपछि बल्ल रिहा गर भनेर बल्ल एमाले त्यो वितण्डा देखाएको पनि राम्रो हुन्थ्यो होइन।
छोड्नु पर्यो रे उहाँलाई। अब
त्यही पनि अब किन बेइज्जत गरे एमालेको, किन बेइज्जत गरे यार? 100 जना पनि मान्छे छैन, त्योभन्दा धेरै त हामीले एकचोटि चिया खान आऊ है साथी हो भन्दाखेरि आउँछ यार।
उहाँहरूले घोषणा गर्नुभएको त तपाईँले हेर्नु भएको हो।
बेइज्जतको पनि एउटा त्यो 2/3 बहुमत ल्याएको कुनै जमाना यो देशको एउटा चाहिँ राष्ट्रिय लेभलको एउटा चाहिँ त्यो तहमा चाहिँ एउटा इमेज भएको पार्टी 100 जना व्यक्तिले 2 दिनदेखि निरन्तर कुटाइ खाइरहेछ त्यो सुम्ला उठ्ने गरेर होइन। त्यो किन फेरि किन मार्न लाग्यो अर्का छोरालाई होइन? त्यो एमालेको त्यो गलत ऊ हो, त्यसकोमा निष्पक्ष रूपमा केपी ओली होस् कि यो देशको प्रधानमन्त्री होस् कि न्यायालयका न्यायाधीश होस् कि यो विषयमा निष्पक्ष छानबिन अबको बालेन शाह नेतृत्वको सरकारले गर्छ भन्ने कुरा हामी विश्वस्त छौँ। अहिले नै बालेन के अरे केपी ओलीलाई सक्यो, केपी ओली थुन्न बित्तिकै सक्यो, यो देशको चाहिँ अस्तित्वै समाप्त भइसक्यो भनेर चाहिँ रिहा गर्नु पर्यो भनेर त्यो रोइकराई गर्न जरुरी छैन। त्यो यो देशमा न्यायालय छन्, यो देशमा अदालत छन्, कानुन छ, विधिको शासन छ। भोलि केपी ओली निर्दोष थिए भने त अदालतले छोडिहाल्छ नि, छोड्दैन?
वैशाखको महिना उहाँले आन्दोलनको घोषणा गर्नुभएको छ, जेन्जी आन्दोलनभन्दा ठुलो आन्दोलन गर्ने घोषणा गर्नुभएको छ।
36 वर्षदेखि केपी ओलीले यो देशमा चाहिँ राज गरे होइन, केही आन्दोलन हुँदैन। एमालेसँग मान्छे छैन, एमालेसँग जेन्जी आन्दोलनभन्दा ठुलो आन्दोलन हुने भए त 2/3 ल्याएर सरकार बना भए भइहाल्थ्यो नि। के को रोइलो हो, के को रोइलो हो? 2/3 ल्याएर बनाउनु पर्दैन, केही फरक पर्दैन।
उहाँहरूले घोषणा गर्नुभयो त
त्यो अझै हल्ला गरे हो। महेश बस्नेत एमालेसँग 100 जना मान्छे पनि छैनन्, यो ग्यारेन्टी हो। त्यो 2-3 दिनको त्यो उसले देखिसकेको छ मजाले। मान्छेहरू हाँसोको पार्दा ड्रोनबाट खिचेर के को तयारी, को 100 जनाले जति तयारी गरे पनि त्यही हो के, ओर्काइ फर्काइ जति तयारी गरे पनि त्योमा केही पनि छैन।
अहिले भित्री तयारीमा हुनुहुन्छ उहाँहरू, तयारी गरिराख्नु भएको छ, युद्ध छेड्दै हुनुहुन्छ अब उहाँहरू।
एमालेसँग 100 जनाभन्दा मान्छे छैन। अहिले केन्द्रीय सदस्य राजीनामा दिनको मारामार छ होइन, सबै भातृ सङ्गठनहरू सबै छोडेर चाहिँ बालेन शाहको चाहिँ पोस्टहरू सेयर गरिरहेछन्। देशले अब असली लिडर भनेको बालेन शाह भनेर भनिरहेछन् भने एमालेको व्यक्तिले अब कहाँबाट त्यहाँ भित्री तयारी आन्दोलन जेन्जी आन्दोलनभन्दा ठुलो त्यो हल्ला मात्रै हो, त्यसले केही पनि फरक पार्दैन।
उहाँहरूले त भनिराख्नु भएको छ जेएनजीहरूलाई पनि हामीले साथ दिनुपर्छ भन्नुभएको छ, तपाईँहरू साथ दिने तयार हो?
केपी ओलीलाई अझै सुन्नुहोस्, त्यो केही होइन। के को जेन्जी को छन् र तिनीहरूसँग को छ र जेन्जी? एमालेको जेन्जी को छन् र एमालेसँग जेन्जी भने?
भातृ सङ्गठनहरू उहाँको हेर्नु त
आफ्नै छोराछोरी ल्याएर आए मात्रै हो, आफ्ना छोराछोरी पनि देश लुटेर अमेरिका अस्ट्रेलिया पठाइसकेका छन् होइन। भनेपछि एमालेको पत्ता साफ फागुन 21 मा भइसकेको थियो कि होइन। त्यो भएर एमालेसँग शक्ति छ, एमालेसँग सङ्गठन छ भनेर त्यो हल्ला गर्न महेश बस्नेतले जरुरी छैन होइन। त्यो भएको कारणले गर्दा जेन्जीहरू हामी सडकमा जानु पऱ्यो भने आफ्नो चाहिँ स्वामित्वमा हामीले चाहिँ लिडरसिप गरेर जान्छौँ नि, एमालेको चाकरी गर्नुपर्छ हामी सडकमा जानलाई, त्यो भन्ने कुरा हो। एमालेसँग हाम्रो कुनै किसिमको सहकार्य भोलिका दिनमा सम्झौताहरू हुँदैनन्। देशको मामलामा, जनताको मामलामा, राष्ट्रको मामलामा कुनै पनि विदेशी दलालहरू, कुनै पनि भ्रष्ट हत्याराहरूसँग जेन्जीको सम्झौता हुँदैन। जेन्जीका हत्याराहरूले कारवाही गरेकोमा खुसी छु। योमा कसैलाई साथ दिनुपर्ने, कसैलाई बचाउनु पर्ने चाहिँ अवस्था छैन।
अहिलेको सरकारको कदमलाई कसरी हेरिराख्नु भएको छ?
एकदम एकदम सम्मानजनक छ। अझै पुगेको छैन, अझै ठोक्नुपर्छ भन्ने हो हाम्रो त। आर्जु राणा, शेरबहादुर देउबा दलाई, प्रचण्ड सरचण्ड यी सब छन् नि, यिनीहरूलाई फेरि घिसार्दै ल्याउनुपर्छ भन्ने हाम्रो धारणा हो। अझै पुगेको छैन, एकदम राम्रो काम भइरहेछ। जेन्जीको रगतबाट बनेको सरकार हो। यो सरकारले हामीले सोचेर हामीले चाहे अनुसारको काम गरिरहेछ। यो विषयमा हाम्रो साथ सपोर्ट हमेसा बालेन शाह नेतृत्वको सरकारलाई हुनेछ।
कतिपयले त यसलाई हतार भएन र भन्ने खालका टिकट पनि उठाउनु भएको छ।
के को हतार? मान्छे मार्ने, भ्रष्टाचार गर्ने, दलाली गर्ने, के गर्ने? चाकरी गर्नुपर्ने हो? केपी ओलीको घरमा, एमालेको, काङ्ग्रेसको, माओवादीको चाहिँ घरमा गएर चाकरी गर्नुपर्ने हो हिजोको जस्तो? अनि हिजोका र आजका के फरक भयो त? यही हो जेन्जीको सरकार भनेको यही हो। योमा त हाम्रो पुनः समर्थन छ। एक्सन भनेको यही त हो नि। यो कुनै नौलो कुरा होइन क्या। केपी ओली जेल पर्न, रमेश लेखक होइन, अब के अरे अर्को खड्काहरू यो जेल पर्न यो ठुलो कुरा होइन क्या। यो त नेपालको इतिहासमा नौलो कुरा भएर अनौठो लागिरहेको हो होइन। यो त एकदम यो सराहनीय कदम हो नि। यो त जमानामा हुनुपर्ने कदम हो। यदि यो यस्तो सुदन गुरुङ जस्तो होइन, बालेन शाह जस्तो एउटा चाहिँ असली यो देशको राष्ट्र, एउटा देशभक्त व्यक्ति ऊ बेलामा पाइदिया भए देशले यति दुःख पाउने थिएन कि 76 जनाको हत्या हुने थिएन, यो देशका सिंहदरबार सर्वोच्च अदालतहरू जल्ने थिएनन् होइन। यो पनि ढिला भएको हो होइन, तर राम्रो काम गरिरहेछ यो सरकारले, हाम्रो साथ सपोर्ट समर्थन भइरहेको छ।
उहाँहरूमाथि प्रतिशोध साधियो भन्ने छ नि, केपी शर्मा ओलीमाथि, रमेश लेखक, तपाईँको दीपक खड्कामाथि प्रतिशोध साधियो भन्नु।
को माथि प्रतिशोध? त्यो भन्ने कुरा मात्रै हो।
सन्दर्भमा चाहिँ अलिकति हाम्रो धारणा के छ भन्दाखेरिमा चाहिँ हामी यो विषय अहिले अध्ययन गरिरहेका छौँ। यसको मेन ढङ्गले हामीले यसका सकारात्मक नकारात्मक पक्षहरू पढिरहेका छौँ। यो कार्की आयोगको प्रतिवेदन हामीले के बुझ्न आवश्यक छ भन्दाखेरि यो प्रतिवेदन कुनै ढुङ्गामा लेखिएको, शिलालेखमा लेखिएको अक्षर होइन। यो एउटा कुनै यो भगवानले लेखेको कुरा पनि होइन। एकजना व्यक्तिले चाहिँ एकजना व्यक्तिको नेतृत्वमा चाहिँ बनेको एउटा आयोगले गरेको यो छानबिन हो। यो विषयमा चाहिँ जसरी चाहिँ हाम्रोमा के थियो भन्दाखेरि फागुन 21 भन्दा अगाडि चाहिँ यही अन्तरिम सरकारले, यही नागरिकको सरकार भनेको सरकारले नै छानबिन गर्नुपर्छ भन्ने हाम्रो मान्यता थियो। किन भन्दाखेरिमा चाहिँ यो सरकारले अर्को सरकारलाई हस्तान्तरण गर्दाखेरिमा त्यो सरकार पूर्वाग्रही बन्न सक्छ, त्यो सरकार एकदमै प्रतिशोध बन्न सक्छ, त्यो सरकारले चाहिँ आफ्ना मान्छे बचाउने अरूलाई फसाउने षड्यन्त्र गर्न सक्छ भनेर हामीले अगाडि नै भनेका थियौँ। तर विडम्बनावश हाम्रो आवाज त्यतिखेर लत्याइयो, सुनिएन र अर्को सरकारलाई सुम्पियो। अर्को सरकारले चाहिँ अहिले कुराहरू आइरहेका छन् विभिन्न संविधानविदहरूले, कानुनविदहरूले र विभिन्न एमाले पनि भनिरहेको छ। यसमा सामान्य रित पनि पुरा गरिएन, सामान्य प्रक्रिया पनि पुरा गरिएन, होइन। शपथ खाएको त्यो शपथको कागजको त्यो अक्षर मसी सुकेकै छैन, यिनीहरूले चाहिँ हामीमाथि कारबाहीको डन्डा बसाए, यो सरासर प्रतिशोध हो, हामीमाथिको अन्याय हो भन्ने कुरा आइरहेको छ। यो कुरा एक तरिकाले सत्य पनि हुनसक्छ, तर चाहिँ हाम्रो मान्यता के हो भन्दाखेरि फागुन 23 का हत्याराहरूलाई जसले जसले हाम्रा भाइ बहिनीहरूलाई दिउँसै कञ्चटमा गोली हानेर ढाले उनीहरूलाई कारबाही हुनुपर्छ भन्ने कुरामा हामी दृढ छौँ। तर यति भनिरहँदा कार्की आयोगले 24 गतेको कुरामा नजरअन्दाज गरेको छ, केही पनि बोलेको छैन। यो भनेको चाहिँ कतै कार्की आयोगको प्रतिवेदन पनि कतै जालसाजीपूर्ण, कतै कपटपूर्ण, कतै होइन अरूलाई फसाउने, आफ्नोलाई उम्काउने अथवा आगो धोस्नेहरूलाई, सिंहदरबार जलाउनेहरूलाई बचाउने कतै त्यो षड्यन्त्र डिजाइन त होइन भन्ने हामीलाई शङ्का छ। हामीलाई 24 गतेको प्रतिवेदन पनि चाहिन्छ, कार्की आयोगले नै यसको छानबिन गर्नुपर्थ्यो, तर त्यहाँनिर चाहिँ उहाँहरू चुक्नु भएको छ। यसको प्रश्न चाहिँ हामी गर्छौँ। 24 गतेको घटनाको सत्य तथ्य नै हामीलाई चाहिन्छ। यो विषयमा हामी बोल्छौँ, सङ्घर्ष गर्छौँ यो विषयमा चाहिँ।
अहिले त सरकारले 24 गतेको जुन घटना घट्यो, देश जलाइयो हो, त्यसको बारेमा फेरि छानबिन आयोग गठन गर्ने भनेर 7 दिने छानबिन आयोग गठन गर्दैछ अहिले।
अनि यो सरकारले गर्छ होला होइन, यो सरकारले गरोस् शुभकामना, तर हामीलाई विश्वास छैन यो कुरामा।
तपाईँ विश्वस्त हुनुहुन्छ कि हुनुहुन्न?
किन भन्दाखेरिमा गौरीबहादुर कार्कीले त सत्य तथ्य ल्याउन सकिरहेका छैनन् होइन। यो आन्दोलन कसरी भयो, यसको डिजाइन कहाँबाट भयो, षड्यन्त्र कहाँबाट भयो होइन। त्यतिखेर बालेन शाहहरू के गर्दै थिए, रवि लामिछानेहरू के गर्दै, रासापाको यसमा के भूमिका थियो, सुदन गुरुङ अहिलेका गृहमन्त्रीको के भूमिका थियो भन्ने विषयमा यो के अरे कार्की आयोगले गरेको त्यो अध्ययन, त्यो प्रतिवेदनमा त हामीले चित्तै बुझेको छैन होइन। अब आएर यही सरकारले चाहिँ जो जो मान्छेहरू 24 गतेको घटनामा संलग्न थिए तिनैले सरकार बनाइरहेका छन्, तिनै सरकारमा आइरहेका छन्, तिनैले नै यसको सत्य तथ्य छानबिन गर्छौँ भन्ने कुरामा हामी चाहिँ विश्वस्त छैनौँ। तर सत्य तथ्य ल्याउनुहुन्छ भनेपछिमा ल्याउनु शुभकामना छ।
भनेपछि 24 गते देश जलाउनेहरू अहिले सत्तामा छन् भन्न खोज्नु भएको हो?
हो, 24 गतेको विध्वंस मचाउनेहरू सत्तामा छन्, संसदमा छन् र अहिले सरकारको बागडोर सम्हालिरहेका छन् होइन।
को छ?
स्पष्ट भन्नुपर्दाखेरिमा होइन, नेपाली जनताहरू कहिले पनि डराएका छन्। हिजो त्यो निरङ्कुश तानाशाहका विरुद्ध नेपाली जनताले बोलेका हुन् भनेपछिमा होइन, हिजो त्यो पञ्चायतका पञ्चहरूका विरुद्ध नेपाली जनताले बोले, हिजो त्यो माओवादीको त्यो हुन्छ नि होइन, त्यो 10 वर्ष जनयुद्धमा त जनताले प्रतिकार गरे भने चाहिँ अहिलेको यो अवस्थामा जनताहरू आफ्नो बन्दगी के अरे विवेक बन्दगीमा राख्दैनन्, सत्य के हो असत्यका पक्षमा बोल्छन्, गलत प्रवृत्तिका विरुद्ध बोल्छन्। तर विडम्बना भन्नुपर्छ, मैले अघि तपाईँलाई भने, जसले आगो लगाए, जसले षड्यन्त्र गरे, जसले देश जलाए तिनीहरूकै सरकार बनेको छ। तिनीहरूले 24 गतेको घटनाको छानबिन सत्य तथ्य गर्छन् भन्ने कुरा हामीलाई विश्वास छैन। यो कुरा बाहिर आउँछ जस्तो पनि लाग्दैन। यदि उहाँहरू ल्याउनुहुन्छ, साँच्चीकै त्यो देशप्रतिको माया छ, साँच्चै उहाँहरू नेपाली नै हो, साँच्चै उहाँलाई सिंहदरबार जलेको कुरामा उहाँहरूको मन दुख्छ, सर्वोच्च जलेको कुरामा मन दुख्छ, यो देश जलेको कुरामा मन दुख्छ भने चाहिँ उहाँहरू ल्याउनुहुन्छ होला, ल्याउँछन् भन्ने कुरामा अहिले आशावादी हौँ हामी।
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
हामी अब 5 वर्ष अब हामी सडकको आवाज बोल्छौँ, जनताको आवाज बोल्छौँ, खराब प्रवृत्तिका विरुद्ध हामी आवाज उठाउँछौँ, हामी युवाको आवाज बोल्छौँ।
सडक छोड्नुहुन्न त्यसो भए तपाईँहरू?
हामी मैले अघि भनिसकेँ, 5 वर्षसम्म हामी सडकबाट चाहिँ प्रतिपक्षी भूमिका निर्वाह गर्छौँ। हामी जनजीविकाका आवाज बोल्छौँ, हामी राष्ट्र राष्ट्रियताका आवाज बोल्छौँ, राष्ट्रिय हितका पक्षमा बोल्छौँ। तर देशका विरुद्धमा काम हुन थाले, जनताका विरुद्धमा काम हुन थाले, जनताले जुन अपेक्षा गरेका थिए, युवाले जुन अपेक्षा गरेका थिए, जेन्जीले जुन अपेक्षा गरेका थिए, यसका विरुद्धमा काम हुन थाल्यो, बिचौलिएका काम हुन थाले, व्यापारीका काम हुन थाले, ठेकेदारका काम हुन थाले, आफै यिनीहरू सत्तामा बसेर आफै सत्ता दोहन गर्न थाल्यो भने हामी सहँदैनौँ, हामी सडकमै हुन्छौँ। हामी सत्तालाई सडकमा बसेर हामी खबरदारी गर्छौँ, राम्रा कुराको हामी समर्थन गर्छौँ, गलत कुराको हामी प्रतिपाद र खबरदारी गर्छौँ र त्यसका लागि हामी निरन्तर सङ्घर्षरत छौँ। हामी अगाडि बढ्ने तयारीमा पनि छौँ, बढी पनि रहेका छौँ, विगतदेखि निरन्तर सडकमा छौँ। अब पनि हामी यो देशका खातिर हामी अगाडि बढ्छौँ।
अहिलेको सरकारले जुन कार्य गरिरहेको छ नि, यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँहरूले?
हैन, यो सरकारले चाहिँ हैन अब सुरु सुरुमा चाहिँ सरकारले जुन सुशासन भनिरहेको छ, सुशासन भन्ने कुरा दुई तिहाईको दम्बमा सुशासन कहिले पनि आउँदैन। सुशासन आउनका निमित्त यो देशका जति पनि छन् नि सबै हैन 2.5 करोडदेखि 3 करोड जनता जति पनि छन् यो सबैको समर्थन बटुल्नुपर्ने हुन्छ। कसैलाई जेलभित्र कोचेर, कसैलाई झुटा मुद्दा लगाएर अनि दुई तिहाईको दम्बमा देशमा सुशासन आउँछ, समृद्ध आउँछ भने त्यो दिवा सपना मात्र, त्यो हुन सक्दैन। यो देशका सबै पक्षलाई, त्यो चाहे कोही चुनावमा हारेको होस्, जितेको होस्, अथवा दलित, अल्पसङ्ख्यक, हिमाल, पहाड, तराई सबैलाई समेटेर सबैको भावना अनुसार अगाडि बढ्ने होला, बढ्नुपर्ने होला नि त। अनि कसैलाई जेलमा कोचेर अनि कसैलाई देशद्रोहको मुद्दा लगाइदिन्छु भनेर अनि डर देखाएर, त्रास देखाएर, धम्की देखाएर जेलभित्र हालेर देश बन्छ। हिजो राणाहरूले त्यही गर्न खोजेका होइनन्, हिजो पञ्चायतहरूले त्यही गर्न खोजेका होइनन्, हिजो माओवादीहरूले त्यही गर्न खोजेका होइनन्। त्यसको प्रतिक्रान्ति भएन, जनताले त्यसको प्रतिक्रिया गरेनन्। अनि अहिले पनि त्यही छनक देखिएको छ। यो देश बनाउने भन्दा नि देश बिगार्ने जस्तो लाग्छ हामीलाई। त्यसो नहोस्, सरकार सुझबुझपूर्ण ढङ्गले चाहिँ सोप एउटा विवेक प्रयोग गरेर चाहिँ सबै पक्षलाई समेटेर चाहिँ अगाडि बढोस् भन्ने हाम्रो मान्यता छ र यो कुरामा हामी आवाज उठाउँछौँ।
अहिले जसरी अहिलेका तत्कालीन गृहमन्त्री सुदन गुरुङको जताततै हाई हाई भएको छ, उहाँले देख्नुभयो तपाईँले कस्तो साहसीपूर्ण काम गर्यो भनिरहेको छन् जनताहरूले। हेर्नु त, अस्ति मात्र प्रहरीको जुन त्यो बैठक गस्ती भनौँ हो, त्यहाँ गएर उहाँहरूले कति साहसीपूर्ण निर्णय गर्नुभएको थियो। अहिलेसम्म कसैले नआँटेको काम उहाँले गर्छु भन्नुभयो। हेर्नु त।
होइन, अहिले हतार नगर्नुहोस् होइन। अहिले क्षणिक वाइवाई, क्षणिक समर्थन होइन, क्षणिक चर्चा त्यो दिगो हुँदैन होइन। उनले साँच्चीकै राम्रो गरेका हुन् कि गलत गरेका हुन् भन्ने कुरा त केही समय पछाडि प्रमाणित हुँदै जालान्, ती कुराहरू देखिँदै जालान् होइन। तर मलाई लाग्छ यो सरकारले केही काम गर्ने कुरामा हतार गरिरहेको छ होइन, केही कुरा मिचिरहेको छ जस्तो मलाई महसुस भइरहेको छ। अहिले चाहिँ युवाको भावना अनुसार, जनताको भावना अनुसार अगाडि बढ्नुपर्छ। सरकारले हतार नगरोस्, तर हतार नगरोस् भन्ने बित्तिकै गलत कुरालाई पनि छोडेर अगाडि नबढोस्। सत्यता, इमान्दारिता र जनताको मर्म र भावना, विशेष गरेर जेन्जी आन्दोलनका मुद्दा र मागहरूलाई समेटेर अगाडि बढोस्। यो कुरामा सरकारले सबैको समर्थन लिएर, सबैको आवाज लिएर अगाडि बढोस् भन्ने हाम्रो चाहना छ। जुन अहिले सुदन गुरुङजीले चाहिँ जसरी चाहिँ होइन आजको भोलि नै सबैलाई भित्र जेलभित्र कोचेर अथवा सबैलाई यहाँ हुन्छ नि एउटा खालको माहौलै एउटा खालको अस्तव्यस्त बनाएर अगाडि बढ्ने जुन सोच छ, त्यसले अलिकति भोलिका दिनमा दुर्घटना हुन्छ कि भन्ने कुरा हो। त्यो भए हुनाले हतार नगरेर चाहिँ अहिले गरिएका निर्णय भोलि फिर्ता हुने तरिकाले, अहिले गरेका निर्णय भोलि अदालतले खारेज गर्ने तरिकाले अगाडि बढियो भने सरकार नै असफल हुन्छ, स्वयं अहिलेको गृहमन्त्री असफल हुने स्थिति हुनसक्छ। त्यसैले चाहिँ सुझबुझपूर्ण ढङ्गले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
होइन, एकछिन लास्ट, जस्तै तपाईँहरूले विभिन्न ठाउँमा चाहिँ जेन्जी भाइहरूलाई पनि निर्दोषलाई पक्राउ गरेको छ भन्नुभएको थियो। अहिले जेन्जीमै सुदन गुरुङ पनि गृहमन्त्री हुनुहुन्छ, तिनीहरूको रिहाई हुन्छ कि हुँदैन? तपाईँले सोमबार डबलिङ पनि कार्यक्रम गर्नुभएको थियो।
हामीले यो विषयमा स्पष्ट के बोलेका छौँ भन्दाखेरिमा जेन्जी जो हाम्रा साथीहरूभित्र बन्दी भएर बसिराख्नु भएको छ, अहिले हिरासतमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ निशर्त रूपमा चाहिँ छोडिनुपर्छ, भित्र राखिनु हुँदैन भन्ने कुरा हाम्रो सुरुदेखि नै माग छ। र हामीले त्यो 10 बुँदे जतिखेर सम्झौता भयो होइन, अथवा मसँग सरकारले 6 बुँदे सम्झौता गर्दाखेरि पनि जेन्जी बन्दीहरूलाई रिहाई गरिनुपर्छ भन्ने कुरा थियो। कार्की आयोगले चाहिँ यो विषयमा चाहिँ सिफारिस गरेको छ होइन, जो चाहिँ जघन्य अपराधमा संलग्न छैनन्, आन्दोलनमा सहभागी भएकै भरमा, आन्दोलनमा झन्डा फहराएकै भरमा, आन्दोलनमा जिन्दाबाद मुर्दाबाद भनेकै भरमा समाएका हाम्रा साथीहरू छुट्नुपर्छ। अहिलेको गृहमन्त्रीले त्यसको पहल लिनुपर्छ, हामीले भनी पनि रहेका छौँ। केही जेन्जी साथीहरू भित्र पनि छन्, त्यो विषयमा हामी आवाज उठाउँछौँ। अहिलेको गृहमन्त्रीलाई हामीले भनी पनि रहेका छौँ, उहाँले चाहिँ यो विषयमा चाहिँ सरकार अगाडि बढ्छ नि भन्नुभएको छ, उहाँहरू छुट्नुपर्छ।
भनेपछि अहिले तपाईँहरू जुन जेन्जीकै सरकारको गृहमन्त्री भनेको हामी देख्दाखेरि चाहिँ सुदन गुरुङ पनि जेन्जीको लागि खटिनु भएको थियो होइन, यो त सबैले भनिरहेको पनि छ।
हो,
त्यो सरकार गठन भएपछि त्यसको मागको लागि हजुरहरूले चाहिँ अब एउटा भेटघाट कार्यक्रम गर्नुभएको छ कि छैन?
हामीले अहिलेसम्म उहाँलाई भेटघाट गरेका छैनौँ होइन। अब उहाँ भर्खर मन्त्रीमा आउनु भएको छ, उहाँले बुझ्दै हुनुहुन्छ होला होइन, उहाँले ब्रिफिङ लिँदै हुनुहुन्छ होला, तर अहिले चाहिँ हामीले उहाँलाई भेटेका छैनौँ। हामी भेट्छौँ, उहाँलाई हामी सबै कुरामा ध्यानाकर्षण गराउँछौँ। जेन्जीका माग, जेन्जीका मुद्दा, जेन्जीले के चाहेको छ, तपाईँले गर्नुपर्ने कामहरू के हुन्, क्षणिक स्टनबाजीमा नरमाउनुहोस्, क्षणिक चर्चामा।
आज तपाईँ विशेष यहाँ उपस्थित हुनुको कारण के?
अझ हाम्रो यो एउटा हाम्रो साथीहरूको मात्र एउटा चियापान, यसो चिया खाएर गफ गर्ने भन्ने कार्यक्रम थियो। अब तपाईँहरूलाई फेरि कसले उता पठाइदिएछ, त्यस्तो केही पनि होइन। हाम्रो यहाँ साथीहरूकै भेटघाट छ, हाम्रो सङ्गठनको सचिवालय साथीहरू यसो बसेर भावी रणनीतिहरू के हुन सक्छन्, कसरी जाने होइन भन्ने विषयमा सानो छलफल थियो। अब
कतिपयले त यसलाई यसरी पनि लिइरहेको छन् नि, जसरी एमाले वैशाखको महिना जेन्जी आन्दोलनभन्दा ठुलो विद्रोह गर्ने भनिरहेको छ, हो त्यसैले साथ दिनको लागि जेन्जीहरू फेरि एक ठाउँमा उभिए भन्ने धारणा राखिएको छ नि कसैले।
ए हत्यारालाई हामीहरूले साथ दिने, जेन्जी मार्नेहरूको सङ्गठनलाई हामी साथ दिनलाई फेरि त्यो गलत जेन्जीले गर्छ भन्ने कुरा त्यो परिकल्पना पनि गर्न सकिँदैन। कसले भने यो कुरा फेरि त्यो कदापि हुन सक्दैन। हामी
अजय सोडारी हुनुहुन्छ। अहिले पछिल्लो समयको समसामयिक विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर सम्पूर्ण मिडियामा यहाँलाई।
धन्यवाद हजुर, एकदम ठिक छ हजुर।
के छ, सन्चै हुनुहुन्छ? अहिले पछिल्लो समय जसरी बालेन सरकार बनिसकेपछि अहिले देशका उच्च ओहदामा बसेका नेताहरू अहिले पक्राउ परिरहेको अवस्था छ, यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँहरूले?
होइन, हाम्रो यो जेन्जी आन्दोलनको, हामी जेन्जीहरूको मुख्य मुद्दा नै यो होइन। यो देशका भ्रष्टहरू, यो देश जसले जसले विगतमा शासन सत्तामा बसेर, शासनमा बसेर, विभिन्न जिम्मेवारीमा बसेर, प्रधानमन्त्री, मन्त्री, विभिन्न उच्च ओहदामा बसेर चाहिँ जसरी राज्य सत्ताको दोहन गरिरहेका थिए, तिनीहरूले आफ्नो कुकर्मको परिणाम र सजाय भोग्नुपर्छ र उनी त्यो विषयमा चाहिँ सरकार र राज्यले चाहिँ सत्य तथ्य छानबिन गर्नुपर्छ भन्ने कुरा हाम्रो सुरुदेखिको माग र मुद्दा थियो। यो विषयमा चाहिँ अहिले बनेको बालेन सरकारले जसरी अनुसन्धान गर्ने भनेर अगाडि बढिरहेको छ, यो विषयमा हामी स्वागत गर्दछौँ। यो विषय साँच्चीकै स्वागत योग्य विषय छ, तर उहाँहरू अगाडि बढ्नुहोस्, हाम्रो यसमा साथ सहयोग रहन्छ भन्न चाहन्छौँ हामी चाहिँ यो विषयमा चाहिँ।
भनेपछि तपाईँहरू पनि ऐक्यबद्ध जनाउनुहुन्छ।
हाम्रो पनि एकबद्धता छ यो विषयमा चाहिँ।
कतिपयले यसलाई हतार भयो, धेरै हताशको प्रवृत्तिमा अहिलेको सरकार अगाडि बढ्यो भनिरहेको छन् नि, कसरी हेरिराख्नु भएको छ?
अब यस विषयमा जस्तै राज्य सत्ता जहिले पनि निर्मम हुन्छ होइन, विगतका राज्य सत्तामा बस्नेहरूले चाहिँ अरूमाथि प्रतिशोध साधेर होइन आफ्नालाई बचाउने तर अरूलाई फसाउने जुन प्रवृत्ति र रवैयाले चाहिँ यो देशमा विभिन्न समयमा विद्रोह भएका छन्, दोषी उम्किने कुराहरू भएका छन् होइन। त्यो भए हुनाले चाहिँ यो सरकारले पनि विगतका सरकारका जसरी आग्रह र पूर्वाग्रहको भावना नराखेर चाहिँ कानुनी प्रक्रिया अन्तर्गत सत्य तथ्यलाई नमर्ने गरेर चाहिँ र कसैमाथि प्रतिशोध र पूर्वाग्रह नराखेर चाहिँ अगाडि बढ्नुपर्छ। सरकारले कुनै दम्बको भाषा बोल्नु हुँदैन, सरकारले कुनै आवेगको भाषा बोल्नु हुँदैन, सरकारले कुनै हताशको भाषा बोल्नु हुँदैन। सत्य निरूपण गर्ने सिलसिलामा चाहिँ कसैको व्यक्तिगत अधिकार, कसैको व्यक्तिगत हुन्छ नि होइन, उसको अधिकारको हनन हुनु हुँदैन। यो विषयमा सरकार सजग हुनुपर्छ। तर जसले गलत गरेका छन्, जसले भ्रष्टाचार गरेका छन्, जसले विगतका समयमा यो देशको शासन सत्ता र राज्यको दोहन गरेका छन्, तिनीहरूलाई छोडिनु हुँदैन। तिनीहरूको सम्पत्ति छानबिन हुनुपर्छ, शुद्धिकरण हुनुपर्छ र यदि गलत ठहरिए चाहिँ कानुनअनुसार कारवाही पनि हुनुपर्छ। यो विषयमा हाम्रो ऐक्यबद्धता छ, साथ सहयोग छ भन्ने कुरा हाम्रो स्पष्ट धारणा हो।
अहिले त पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परिसकेपछि एमालेका नेतादेखि कार्यकर्ताहरू सडकमा उत्रिएको अवस्था थियो। 3 दिनसम्म काठमाडौँको माइती घरमा उहाँहरूले प्रदर्शन पनि गर्नुभयो। उहाँहरूले भन्नुभएको थियो एमालेमाथि प्रतिशोध साधियो भनेर।
यो विषयमा चाहिँ अब कार्की आयोगको रमाउनुहोस्, हामीलाई दीर्घकाल समाधान चाहिएको छ, हामीलाई सुशासन चाहिएको छ, हामीलाई साँच्चीकै यो देशमा परिवर्तन भएको त्यो अपनत्व चाहिएको छ। हामीलाई मात्रै होइन, 3 करोड जनतालाई चाहिएको छ। त्यो भए हुनाले क्षणिक रूपमा कसैलाई हुलेर वाइए कमाउने, फेसबुकमा लाइक कमेन्ट बटुल्ने कामतिर नलागोस् सरकार होइन, सबैलाई समेटेर लैजाओस्, कसैप्रति प्रतिशोध नसाधोस् र गलत गर्नेहरू, भ्रष्टहरू, हत्याराहरूलाई पनि नछोडोस् यो सरकारले भन्ने कुरामा हाम्रो दृढ अडान, माग र हाम्रो विचार छ यसमा चाहिँ।
धन्यवाद है हजुरलाई।
धन्यवाद।